विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले खेलकुदले विद्यार्थीमा अनुशासन, आत्मविश्वास र प्रतिस्पर्धी भावना विकास गर्नुका साथै देशको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरसम्म स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। विराट स्पोर्ट्स जोनद्वारा आयोजित अन्तर्विद्यालय क्रिकेट प्रतियोगिताको समापन समारोहलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै मेयर कोइरालाले खेलकुदको माध्यमबाट आर्थिक तथा आणविक रूपमा शक्तिशाली राष्ट्रलाई समेत पराजित गर्न सकिने बताउनु भएको छ। उहाँले खेल क्षेत्रका विकासका लागि महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
एउटा यस्तो खालको माध्यम हो जसले गर्दाखेरि चाहिँ नि सबभन्दा ठुला ठुला शक्तिशाली मुलुकहरूलाई पनि हामीसँग आर्थिक रूपमा हामी चाहिँ सबल नभए पनि अथवा चाहिँ भौतिक रूपमा पनि सबल नभए पनि हामीले चाहिँ आर्थिक रूपमा सम्पन्न र प्रथम विश्वका देशहरूका चाहिँ खेलाडीहरूलाई पनि पराजित गरेर हामी स्थापित हुन सक्ने एउटा माध्यम हो जस्तो लाग्दछ कि नेपाल धेरै कुरामा कमजोर छ, तर खेलकुदको माध्यमबाट चाहिँ हामीले आफूलाई चिनाउन सक्ने र सबभन्दा शक्तिशाली अथवा चाहिँ शक्तिशालीभन्दा शक्तिशाली मुलुकलाई पनि खेलकुदको माध्यमबाट चाहिँ पराजित गर्न सक्ने एउटा माध्यम हो। त्यस कारण पनि खेलकुद प्रवर्धन गर्ने एकदम जरुरी छ। र त्यो भन्दै गर्दाखेरि फेरि हामीले जहिले पनि हाम्रो अभिभावकहरूले जहिले पनि विद्यार्थी भाइ बहिनीहरूलाई के भन्ने गर्दछ भन्दाखेरि इन्जिनियर बन्नु, डक्टर बन्नु भन्ने भनिराख्नुहुन्छ। तर खेलकुद पनि एउटा चाहिँ माध्यम हो। अन्य थुप्रै विधाहरू छन् जहाँबाट चाहिँ विद्यार्थी भाइ बहिनीले आफूलाई चिनाउन सक्छन्। त्यो अन्तर्गतको खेलकुद पनि एउटा माध्यम हो। हामीले उदाहरणको लागि धेरै राख्न सक्छौँ। सन्दीप लामिछानेको कुरा गरौँ अथवा चाहिँ ललित राजवंशी जो विराटनगरकै हुनुहुन्छ उहाँको कुरा गरौँ। खेलकुदको माध्यमबाट चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ, देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कार्य गर्नुभएको छ। त्यस कारण पनि खेलकुदलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ। महानगरपालिका सधैँ चाहिँ महानगरपालिका यो खेलकुद प्रवर्धन गर्नको लागि सधैँ कटिबद्ध छ। यो एउटा प्राइभेट इन्स्टिट्युसन भए पनि महानगरपालिकाले आफ्नो तर्फबाट बजेट विनियोजन गरेर यहाँ यसलाई माध्यम बनाएर चाहिँ खेलकुदको कार्यहरू चाहिँ अगाडि बढाउँछ। त्यो बढाइ नै राखेको छ र अझै चाहिँ के भन्दाखेरि भविष्यमा त्यसलाई अझै तीव्रता दिएर अझै चाहिँ खेलाडी भाइ बहिनीहरूलाई आफ्नो प्रतिस्पर्धा प्रस्फुटन हुने गरी चाहिँ कार्य अगाडि बढाउनेछ। त्यसको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सहभागी विराटनगर महानगरपालिका 3 का वडाध्यक्ष बासु बहादुर बस्नेतले खेलकुदले मानिसलाई शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा अनुशासित बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो।
खेल राष्ट्रको लागि अनि खेल स्वास्थ्यको लागि भन्ने जुन नारा छ, त्यसै अन्तर्गत तपाईँहरू आज स्वास्थ्यका लागि मात्रै होइन, राष्ट्रका लागि पनि खेल्दै हुन्छ। र यो अहिले स्कुल स्तरीय गेम भनेको ग्रासरुटको लेभलको, तल्लो लेभलको खेलाडीहरूलाई प्रोत्साहन गर्दै तिनीहरूको खेललाई अगाडि बढाउँदै पछि क्रमशः वृद्धि गर्दै देशको प्रतिनिधिमूलक खेलाडी उत्पादन गर्न जुन तपाईँहरू लागिराख्नु भएको छ, त्यसको लागि पनि म हार्दिक शुभकामना दिन चाहन्छु।
त्यस्तै मोरङ प्रहरीका प्रमुख एसपी कवित कटवालले विद्यालय तहदेखि नै विद्यार्थीलाई खेलकुद तथा अन्य अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउन सके लागु औषधको कुलतबाट टाढा राख्न सकिने बताउनु भएको छ। विद्यार्थीको ऊर्जा र समयलाई सकारात्मक गतिविधितर्फ केन्द्रित गर्न खेलकुद प्रभावकारी माध्यम बन्न सक्ने उहाँको भनाइ थियो।
र वास्तवमा अहिले युवाहरू लागु औषधको कुलतमा दलदलमा फसिरहेको अवस्था छ र यो खेलकुद गराएर, यस्तो प्रतियोगिता गराएर हाम्रो देशका भाग्य भविष्य भन्ने युवाहरूलाई खेलकुद जगतमा ल्याएर यसरी यो खेलकुद प्रतियोगिता गराइदिनु भएकोमा आयोजकप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। र अहिले हामीले मोरङ जिल्लामा लागु औषध विरुद्ध एउटा महाअभियान पनि चलाइरहेका छौँ। अहिले हाम्रो हिरासतमा हामीले पक्राउ गर्नुपर्ने मानिसहरू लागु औषध, विशेष गरी युवाहरू हुनुहुन्छ जो लागु औषधको दलदलमा फसेर आफूलाई एकदम अस्तव्यस्त बनाइराख्नु भएको छ। त्यस्ता मानिसहरू प्रहरीको हिरासतमा, प्रहरीको चङ्गुलमा आइराख्नु पर्ने परिस्थिति, एकदम दुर्भाग्यपूर्ण परिस्थिति सामना गर्नु परिरहेको अवस्थामा यो उत्साहजनक ढङ्गले यो खेलकुद मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो जीवन सपना देख्नलाई प्रोत्साहित गरिरहनु भएको छ।
यो अत्यन्तै सराहनीय काम हो। यो काम यस्तो राम्रो एउटा पुण्य कर्मको लागि उहाँहरूलाई विशेष गरी आयोजक वर्ग, विशेष गरी विराट स्पोर्ट्स जोनप्रति म धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
प्रतियोगितामा विराटनगर महानगर क्षेत्रका 4वटा सामुदायिक विद्यालय सहित 32वटा विद्यालयको सहभागिता रहेको विराट स्पोर्ट्स जोनका अध्यक्ष हरि बजगाईले जानकारी दिनुभयो। उहाँले विद्यालय स्तरबाटै क्रिकेटको विकास र प्रतिभा पहिचान गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।
यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भित्र रहेको खेल प्रतिभालाई प्रस्फुटन गराउने एउटा उत्कृष्ट माध्यम बन्यो। यस प्रतियोगितामा चारवटा समुदाय विद्यालय सहित विराटनगर र यस आसपासका क्षेत्रमा जम्मा 32वटा विद्यालयको गौरवमय सहभागिता रहेको थियो। यसले खेलकुदप्रति विद्यालय विद्यार्थीहरूको बढ्दो आकर्षणलाई पुष्टि गरेको छ। म यस गरिमामय मञ्चबाट विशेष गरी हाम्रा उदयमान खेलाडी, इमर्जिङ प्लेयरको चर्चा गर्न चाहन्छु। खेल अवधिभर हाम्रा कलिला विद्यार्थीहरूले खेलाडीहरूले मैदानमा जुन प्रकारको उत्कृष्ट खेल कौशल, अद्भुत ऊर्जा र क्षमता प्रदर्शन गरे, त्यसले मलाई निकै हर्षित र उत्साहित बनाएको छ।
विराट स्पोर्ट्स जोनका सञ्चालक नवराज काफ्लेले सञ्चालन गरेको समापन समारोहमा कोशी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सर्वजित पाण्डे, मोरङ जिल्ला क्रिकेट सङ्घका मोहम्मद साद बाबु, नेपाल पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठक लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैबीच प्रतियोगिताको उपाधि ग्रिनल्यान्डले जितेको छ। फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै ग्रिनल्यान्ड विजेता बन्दा Rising Nepal English Boarding School उपविजेतामा सीमित भएको थियो। समापन समारोहमा प्रतियोगिताका विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी तथा विजेता र उपविजेता टोलीलाई मेयर नागेश कोइराला सहित अतिथिहरूले मेडल, सिल्ड तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।